धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुर समक्ष पुरुषोत्तम मास महात्म्य लिएर उपस्थित बनिसकेका छौँ। समादरणीय भक्त सज्जन, हामीले 2083 साल जेठ महिनाको 3 गतेदेखि असार 1 गतेसम्म पर्न गएको यो पुरुषोत्तम मास महात्म्य पुरुषोत्तम महिनाभरि हजुरलाई प्रत्येक दिन बिहान एक अध्याय कथा हामी श्रवण गराइरहेका छौँ। र यसै अन्तर्गत हामीले हिजो पुरुषोत्तम मासलाई व्रत गर्ने व्रतीहरूले कसरी पूजन गर्नुपर्छ, भगवानको उपासना कसरी गर्ने, भगवानलाई कसरी प्रसन्न बनाउने भन्ने विषयमा हिजोका कथामा हामीले श्रवण गरेका थियौँ, जसमा यहाँ दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि मुनि यो दिव्य प्रसङ्ग ल्याएर श्रवण गराइरहनु भएको छ। त्यही प्रसङ्ग हामी पनि यहाँ हजुर समक्ष हजुरलाई श्रवण गराइरहेका छौँ। दृढधन्वा नाम गरेका राजाले वाल्मीकि मुनिसँग प्रश्न गर्दै हुनुहुन्छ, हे प्रभु, यो पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको उपासना कसरी गर्नुपर्छ, भगवान पुरुषोत्तमलाई कसरी प्रसन्न बनाउनुपर्छ भन्ने विविध प्रसङ्गहरू श्रवण गराइरहनु भएको छ, सोधिरहनु भएको छ। र त्यसै अन्तर्गत यहाँ राजा प्रश्न गर्दै भन्नुहुन्छ, किमातिथ्यकृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। हे दीनवत्सल, दुखीहरूमा दया राख्नेवाला प्रभु, हे मुनि श्रेष्ठ, ब्राह्मणहरूका पनि देवता हजुर हुनुहुन्छ। यो पुरुषोत्तम महिनामा, यो पुरुषोत्तम महिना जब मनुष्यले व्रत गर्छ, त्यो पुरुषोत्तम महिनाको व्रतमा कस्ता प्रकारका खानेकुराहरूलाई खानुपर्छ अनि कस्ता प्रकारका खानेकुराहरूलाई त्याग गर्नुपर्छ, यो प्रसङ्ग हजुरले श्रवण गराइदिनुहोस्। पुरुषोत्तम मासस्य नियमान व्रतिनां वद, किं भोज्यं किम भोज्यं वा वर्ज्या वर्ज्ये तपोधन। हे प्रभु, मलाई यो कुरा हजुरले श्रवण गराइदिनुहोस् कि यो पुरुषोत्तम मास महात्म्य हजुरले मलाई श्रवण गराइरहनु भएको छ। यो पुरुषोत्तम मासमा व्रतीले कस्तो प्रकारको खानेकुरालाई खानुपर्छ र कस्तो प्रकारको खानेकुरालाई त्याग गर्नुपर्छ प्रभु भनेर जब यस्ता प्रकारले सोधिसके पछाडि यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, पुरुषोत्तम मासे ये नियमा परिकीर्तिता तान् शृणुष्व मया राजन कथ्यमानान् समासतः। हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो जो नियमहरू छन् ती सम्पूर्ण नियमहरू म हजुरलाई बताउनेछु, संक्षिप्तमा बताउनेछु, सुन्नुहोस्। सबैभन्दा पहिला पुरुषोत्तम महिनाको व्रत गर्ने व्रतीले हविष्यान्नं च भुञ्जीत प्रयत पुरुषोत्तमे गोधूमाशालय सर्वा सीता मुद्गायवस्तिलः। पुरुषोत्तम महिनामा भर्सक पुरुषोत्तमको व्रत गर्ने व्रतीहरूले हविष्यान्न ग्रहण गर्नुपर्दछ, हविष्यान्नलाई खानुपर्छ। गहुँ, चामल, गुड बाहेक सबै प्रकारका गुलियो पदार्थ, मुङ, जौ, अनि त्यस्तै गरेर केराउ, कागुनो, अनि आफै उम्रेका जति पनि चामलहरू हुन्छन्, आफै उम्रेका धानबाट प्राप्त भएका चामलहरू, यी कुराहरूलाई ग्रहण गर्नुपर्दछ। रम्बां सैन्धवम सामुद्रे लवणे दधि सर्पिषि पयोनोद्धृतसारं च पनसां रे हरितकिम। त्यस पछाडि यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ केरा अनि त्यस्तै गरेर सिधो नुन अनि समुद्रबाट उत्पन्न भएको जुन नुन हुन्छ, अनि त्यस्तै गरेर दही, घिउ, अनि त्यस्तै गरेर घिउ ननिकालेको जुन दुध हुन्छ, हो त्यो दुध, कटहर, आँप, हर्रो, अनि त्यस्तै गरेर ल्वाङ, अमला बाहेकका अरू जति पनि आमिषमा नपर्ने फलहरू छन्, ती आमिषमा नपर्ने फलहरूलाई मात्रै ग्रहण गर्नुपर्दछ। सर्वामिषाणि मासं च क्षौद्रं सौवीरकं तथा राजमासादिकं चैव राजिकां मादकं तथा। अनि सबै प्रकारका आमिष वस्तुहरूलाई परित्याग गर्नुपर्छ पुरुषोत्तम महिनाको व्रत गर्ने व्रतीहरूले। त्यस्तै गरेर बयर अनि भटमास अनि मस्यमको दाल, रायो र जति पनि मादक पदार्थ छ, यो मादक पदार्थलाई परित्याग गर्नुपर्दछ। द्विदलं तिलतैलं च यथान्नं शल्यदूषित भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। तिलको तेल अनि त्यस्तै गरेर साँधीले कुटेको अन्न र जस्तो देख्दैखेरि नखाउँ नखाउँ परेको अन्नहरू हुन्छ, जुन अन्न छ नि, जुन अन्न खानका लागि उपयुक्त अन्न छ, तर पनि त्यसलाई देख्दाखेरि मनमा नराम्रोपना सृजना हुन्छ भने त्यस्ता प्रकारका खाद्यान्नहरूलाई, त्यस्ता प्रकारका फलाहारहरूलाई पनि त्यागिदिनुपर्छ। कसैले फलाहारको निर्माण गर्दैछ अनि त्यो फलाहारको निर्माण गरेको व्यक्ति अनि त्यो फलाहार निर्माण गर्दै गरेको ठाउँ र निर्माण गर्दै गरेको फलाहार देख्दाखेरि मनमा नराम्रो भाव उत्पन्न हुन्छ भने त्यसलाई पनि परित्याग गरिदिनु पर्दछ। अनि त्यस्तै गरेर भावदुष्टम, जो भावलाई दूषित छ, जो देख्दाखेरि दूषित हुन्छ अनि जसलाई बोल्दाखेरि वस्तु राम्रो छ, वस्तु निर्मल छ, तर त्यसलाई उच्चारण गर्दाखेरि त्यसको शब्द दूषित छ भने त्यस्ता प्रकारका खानेकुरालाई पनि परित्याग गर्नुपर्छ भनेर यहाँ वाल्मीकि मुनि भन्दै हुनुहुन्छ। परान्नम च परद्रोहम परदारागमम तथा तीर्थम बिना प्रयाणम च परदेशम परित्यजः। त्यस पछाडि यहाँ भन्नुहुन्छ अर्काको अन्नलाई पनि परित्याग गर्नुपर्छ। जुन अन्नमा आफ्नो पौरख परेको छैन, अनि जुन अन्नमा आफ्नो सम्पत्ति परेको छैन, जुन अन्नमा आफ्नो धन परेको छैन, जुन अन्नमा आफ्नो अधिकार छैन भने त्यो अन्नलाई परित्याग गर्नुपर्छ। व्रतीहरूले कसैसँग पनि झगडा गर्नु हुँदैन, नराम्रो भाव, नराम्रो बोली कसैसँग पनि बोल्नु हुँदैन व्रत गर्ने व्यक्तिले। अनि त्यस्तै गरेर बिना तीर्थको परदेशलाई पनि परित्याग गर्नुपर्छ व्रतीहरूले। पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद अनि त्यस्तै गरेर ब्राह्मण, गुरु, गाई र व्रतीहरूको कुनै पनि प्रकारले निन्दा गर्नु हुँदैन। महात्माहरूको कसैले पनि निन्दा गर्नु हुँदैन जबसम्म पुरुषोत्तम मासको व्रतलाई धारण गरिएको हुन्छ। यो समयमा कसैलाई पनि निन्दाको भावले हेर्नु हुँदैन, कसैलाई निन्दा गर्नु हुँदैन भनेर यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ।
प्राण्यन्नमामिषं प्रोक्तं फले जम्बीरमामिषं धान्ये मसूरिका प्रोक्तं अन्नं पर्योषितं तथा। त्यस्तै गरेर अन्नमा सुत्केरीका निम्ति बनाइएको अन्न हुन्छ, त्यो अन्नलाई पनि परित्याग गर्नुपर्छ। फलमा ज्यामिरलाई पनि परित्याग गर्नुपर्छ। ज्यामिरको फल व्रतीले कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। अनि त्यस्तै गरेर मुसुरको दाललाई पनि परित्याग गर्नुपर्दछ। पकाएको बासी अन्न, आज पकाएको अन्नलाई भोलिपल्ट त्यसलाई ग्रहण गर्नु हुँदैन, त्यसलाई पनि आमिष भनेर भनिन्छ, जुन परित्याग गरिदिनु पर्दछ। अनि त्यस्तै गरेर अजागो महिषी दुग्धा अन्य दुग्धादि चामिषम द्विजकृता रसा सर्वे लवणं भूमिजं तथा। त्यस्तै गरेर गाईको दुध अनि भैँसीको दुध बाहेक अरू सम्पूर्ण दुधलाई परित्याग गर्नुपर्दछ, ती दुधहरू पनि ग्रहण गर्नु हुँदैन। अनि त्यस्तै गरेर अगाडि गएर भन्नुहुन्छ, ब्रह्मचर्य मद शय्याम पात्रावल्याम च भोजनम चतुर्थ काले भुक्तिम च प्रकुर्यात पुरुषोत्तमे। यहाँ वाल्मीकि मुनि दृढधन्वा राजालाई भन्नुहुन्छ, यो पुरुषोत्तम महिनाको व्रत गर्ने व्रतीले सदा सर्वदा ब्रह्मचर्यमा रहनु पर्दछ, भुइँमा सुत्नुपर्छ, खाटमा सुत्नु हुँदैन, खाटलाई पनि परित्याग गर्नुपर्छ, टपरी वा पातमा भोजन गर्नुपर्छ। हे दृढधन्वा राजा, र दिनको चौथो प्रहरमा मात्रै भोजनलाई ग्रहण गर्नुपर्दछ। त्यस्तै गरेर यो पुरुषोत्तम महिनामा रजस्वलान्त्यजं म्लेच्छ पतितैर्व्रात्यकैः सह द्विज द्विड वेदबाह्यैः नवदेत् पुरुषोत्तमे। पुरुषोत्तम महिनामा व्रतीले रजस्वला भएकी स्त्रीको हातबाट बनेका जति पनि पदार्थहरू छन्, जति पनि खानेकुराहरू छन्, तिनीहरूलाई पनि परित्याग गरिदिनु पर्दछ। जो संस्कारदेखि हीन भएको व्यक्ति छ, जो आफ्नो संस्कारबाट पर गएको व्यक्ति छ, आफ्नो संस्कारलाई परित्याग गरेको व्यक्ति छ भने हो त्यस्ता व्यक्तिले छोएको अन्नलाई पनि परित्याग गर्नुपर्दछ। अनि त्यस्तै गरेर जसले ब्राह्मणका साथमा शत्रुता गरेको छ, जो ब्राह्मण भएर पनि वेदको निन्दा गर्छ, जो ब्राह्मण भएर पुराण मीमांसाको निन्दा गर्छ, धर्मको निन्दा गर्दै हिँड्छ भने त्यस्ता प्रकारका व्यक्तिहरूलाई पनि परित्याग गरिदिनु पर्दछ। ए वीरे दुष्टम च काशैस सूतकान्नं च यद्वदेत् द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। त्यसकारणले गर्दा व्रतीहरूले यी नियमहरूमा बस्नुपर्छ। कस्तो नियममा भन्दा जुन घरमा सुतक परेको छ, जुन घरमा जुठो परेको छ, मृत्यु सुतक वृद्धि सुतक जुन घरमा परेको छ भने त्यो घरको अन्नलाई पनि परित्याग गर्नुपर्दछ। अनि दुईपल्ट पकाएको अन्नलाई कहिले पनि ग्रहण गर्नु हुँदैन व्रतीहरूले। यहाँ वाल्मीकि मुनि भन्दै हुनुहुन्छ दृढधन्वा नाम गरेका राजालाई, हे राजन, पुरुषोत्तमको व्रत गर्ने व्यक्तिले दुई पटक पकाएका अन्नहरू एक पटक पकाएर सेलाइसके पछाडि फेरि त्यसलाई तताएर ग्रहण गर्छु भनेर त्यो तताएको अन्नलाई पनि ग्रहण गर्नु हुँदैन। पलाण्डुम लसुनम मुस्ताम छत्राकम घृञ्जनम तथा नालिकम मूलकम शीघ्रम वर्जयेत पुरुषोत्तमे। पुरुषोत्तम महिनामा प्याज, लसुन अनि त्यस्तै गरेर च्याउलाई पनि परित्याग गर्नुपर्दछ, च्याउ पनि खानु हुँदैन। रातो मुला अर्थात् गाजरलाई पनि परित्याग गर्नुपर्दछ। अनि त्यस्तै गरेर तरुललाई पनि परित्याग गर्नुपर्दछ। एतानि वर्जये नित्यं व्रती सर्वव्रतेष्वपि कृत्श्राद्धं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। अरू अरू व्रतहरूमा पनि केवल पुरुषोत्तमको व्रत मात्रै नभएर जति अरू व्रत लिइन्छ ती सम्पूर्ण व्रत लिँदाखेरि पनि यी वर्जित गरेका कुराहरूलाई कहिले पनि ग्रहण गर्नु हुँदैन। पुरुषोत्तम भगवानको उपासना गर्ने व्यक्तिले त कहिल्यै यी खानेकुराहरूलाई ग्रहण गर्नै हुँदैन। जुन विष्णु भगवानलाई प्रसन्न पार्नका लागि जति पनि व्रतहरू छन् ती व्रतहरू यो पुरुषोत्तम महिनामा यदि कसैले लिन्छ, यो पुरुषोत्तम महिनामा यदि कसैले गर्छ भने उसले अनन्त अनन्त पुण्यलाई प्राप्त गर्ने गर्दछ। कुष्माण्डं बृहतिं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्री फलं तथा। अनि त्यस्तै गरेर त्याग्ने कुराहरूमा भन्दै हुनुहुन्छ कुविन्डोलाई पनि परित्याग गर्नुपर्छ, बिहीलाई पनि परित्याग गर्नुपर्दछ, अनि त्यस्तै गरेर मुलाको सागलाई पनि परित्याग गर्नुपर्दछ, इन्द्रजौ भनेको कुरोको दानालाई पनि परित्याग गर्नुपर्दछ, अनि त्यस्तै गरेर अमलाको फललाई परित्याग गर्नुपर्छ, नारियल अनि त्यस्तै गरेर डल्ले लौकालाई पनि यो पुरुषोत्तम महिनामा ग्रहण गर्नु हुँदैन, परवललाई ग्रहण गर्नु हुँदैन, अनि त्यस्तै गरेर बयरको फललाई पनि परित्याग गर्नुपर्दछ। जति पनि त्यो ग्रहण गरिसके पश्चात शरीरमा रोगहरू उत्पन्न हुने वस्तुहरू छन् ती वस्तुलाई परित्याग गर्नुपर्दछ। नारिकेलमलाम्बुं च पोटलं बदरी फलं चर्मवृन्दाजिकं बल्ली साकं तु जलजं तथा। अनि त्यस्तै गरेर लहरे सागलाई पनि परित्याग गर्नुपर्दछ, भन्टालाई परित्याग गर्नुपर्दछ। जस्तै पानीमा उब्जने जति पनि पदार्थहरू छन् ती पदार्थहरूलाई पनि त्याग गर्नुपर्दछ। त्यति मात्रै होइन, यी मध्ये प्रतिपदा आदि गरिएका जति पनि तिथिहरू छन् ती तिथिहरूको व्रत अनि अन्य व्रतहरू छन् ती सम्पूर्ण व्रतहरूमा यस्ता प्रकारका वस्तुहरूलाई परित्याग गर्नुपर्दछ। यहाँ भन्नुहुन्छ धात्री फलम रवौ तद्वद वर्जयेत सर्वदा गृही। जो गृहस्थीहरू छौँ तपाईँ हामी जो गृहस्थ धर्ममा आश्रित भएका व्यक्तिहरू छौँ, हामी गृहस्थीहरूले धात्री फलम रवौ तद्वत वर्जयेत सर्वदा गृही, अमलाको फललाई आइतबारका दिन कहिले ग्रहण गर्नु हुँदैन गृहस्थीहरूले। यहाँ वाल्मीकि मुनि भन्दै हुनुहुन्छ पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो जो जे जे चिजहरूलाई परित्याग गर्छन् त्यो त्यो वस्तुहरू पुरुषोत्तम भगवानको व्रतलाई पूर्ण भए पछाडि ती वस्तुहरूलाई दान दिएर मात्रै फेरि उनीहरूले ग्रहण गर्नुपर्दछ। कुर्यादेतांस नियमान व्रती कार्तिक माघयो नियमेन बिना राजन फलम नैवाप्नुयात् व्रती। कार्तिक माघ महिनामा पनि र जति पनि अन्य महिनाहरूका व्रत छन् ती सम्पूर्ण व्रतहरूमा पनि यी कुराहरूलाई परित्याग गर्नुपर्दछ। यदि नियम पालना नगरिकन कसैले व्रत गर्छ भने त्यो व्रतबाट प्राप्त हुने फल उसले कदापि पनि प्राप्त गर्न सक्दैन। त्यसकारणले यी कुराहरूलाई परित्याग गर्नुपर्दछ। पुण्येन्नि प्रातरुत्थाय कृत्वा पौर्वाण्यके क्रिया गृह्णीयान् नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार अथवा हविष्यलाई आहार गर्नुपर्दछ। र बुद्धिमान व्रतीहरूले के गर्नुपर्दछ त भन्दा जुन कार्य गर्दाखेरि व्रतलाई भङ्ग हुँदैन, जुन कार्य गर्दाखेरि व्रत कहिल्यै भङ्ग हुँदैन भने त्यस्ता प्रकारका कार्यहरू गर्नुपर्दछ। पुरुषोत्तमका पवित्र दिनमा सदा सर्वदा बिहानै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने जति पनि कार्य छन् आफ्ना नित्य कर्महरूलाई पूर्ण गर्नुपर्दछ। अनि पूर्ण गरेर पुरुषोत्तममा गर्नुपर्ने नियमहरूलाई, पुरुषोत्तममा गर्नुपर्ने यी व्रतका नियमहरूलाई गरेर अनि पुरुषोत्तम महिनाको व्रत गर्नुपर्दछ। र यो व्रत एक महिनासम्म गर्नुपर्दछ। र जसले पुरुषोत्तम महिनाको उपासना गरिरहेको हुन्छ उसले के गर्नुपर्छ त मुख्यतया भन्दा श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। पुरुषोत्तम महिनामा महिनाभरि सकिन्छ भने महिनाभरि, सकिँदैन भने पनि केही दिन मात्रै भए पनि भक्तिपूर्वक श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्नुपर्दछ। जसले पुरुषोत्तम महिनामा भागवत भगवानका यी कथाहरूलाई श्रवण गर्छ भने त्यसको पुण्यलाई त ब्रह्माजीले पनि आफ्ना मुखले वर्णन गर्न सक्नुहुन्न, बताउन सक्नुहुन्न, त्यति धेरै पुण्यलाई प्राप्त गर्छ जसले यो पुरुषोत्तम महिनामा भागवतको श्रवण गर्ने गर्दछ। शालिग्रामार्चनं कार्यं मासे श्री पुरुषोत्तमे तुलसी दललक्षेण तस्य पुण्यमनन्तकम्। यो पुरुषोत्तम महिनामा 1 लाख तुलसीका पत्रले यदि शालिग्रामको कसैले पूजन गर्छ भने त्यो पूजाको फलको पुण्य कहिल्यै पनि नसकिनेवाला, अनन्त अनन्तसम्म क्षय नहुनेवाला त्यति धेरै पुण्यलाई प्राप्त गर्ने गर्दछ। जसले यो पुरुषोत्तम महिनामा 1 लाख तुलसीद्वारा शालिग्राम भगवानको अर्चना गर्ने गर्दछ, पूजा गर्ने गर्दछ। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवता तद्देहे तानि तिष्ठन्ति यकुर्यात् पुरुषोत्तमे। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा यो संसारमा अथवा यो पृथ्वीमा भएका जति पनि पुण्य क्षेत्रहरू छन्, जति पनि देवी देवताहरू छन्, ती सबै सबै देवी देवताहरू उसका शरीरमा आएर निवास गर्ने गर्नुहुन्छ। उसको शरीर नै तीर्थ समान बन्ने गर्दछ जसले यो पुरुषोत्तम महिनाको उपासना गर्छ। त्यति मात्रै होइन, पुरुषोत्तम महिनाको उपासना गर्दा के हुन्छ भनेर यहाँ वाल्मीकि मुनि अझै भन्दै हुनुहुन्छ, दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं विविधं च यत् तत्सर्वं विलयं याति कृते श्री पुरुषोत्तमे। यो पुरुषोत्तम महिनामा भक्तिका साथमा अन्तर्हृदयदेखि भक्तिको भावलाई उजागर गरेर यदि कसैले पुरुषोत्तम भगवानको उपासना गर्छ भने दुःस्वप्नम, उसका नराम्रा सपनाहरू छन् भने ती सम्पूर्ण सपनाहरू पनि सुस्वप्नमा परिणत हुने गर्दछ अनि दारिद्र्यदेखि पर रहने गर्दछ, दारिद्र्य हटेर जाने गर्दछ। अनि त्यस्तै प्रकारले तिनै प्रकारको शरीरले गरिएका अनि वाणीद्वारा भएका, मनले चिताइएका जति पनि नराम्रा कर्महरू छन्, पाप कर्महरू छन्, ती सम्पूर्ण पाप कर्महरू नष्ट भएर जाने गर्दछन्। पुरुषोत्तम सेवायाम निश्चलं हरिसेवकं विघ्ना द्रक्ष्यन्ति शक्राद्या पुरुषोत्तम तुष्टये। पुरुषोत्तमको सेवामा लागि परेका भगवान श्रीहरिका सेवकहरूलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि देवी देवताहरूले दिने जति पनि विघ्नहरू छन् ती सम्पूर्ण विघ्नहरूदेखि उनीहरूलाई भगवानले रक्षा गर्ने गर्नुहुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तम मासस्य व्रतिनो यत्र यत्र वसन्ति च भूत प्रेत पिशाचाद्या न तिष्ठन्ति तदग्रत। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ रहने गर्दछन्, जहाँ जहाँ रहन्छन् त्यस ठाउँमा भूत प्रेत पिशाच अनि त्यस्तै गरेर अन्य जति पनि दुःख दिने आत्माहरू छन् ती सम्पूर्ण आत्माहरूदेखि पर रहने गर्दछ भनेर यहाँ पुरुषोत्तम महिनामा त्याग्नुपर्ने, ग्रहण गर्नुपर्ने कुराहरूलाई वाल्मीकि मुनि दृढधन्वा राजालाई बताउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग यहाँ भगवान नारायण पनि नारदजीलाई बताइरहनु भएको छ। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमो या पुरुषोत्तम प्रियतमं पुरुष सभूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। यहाँ भगवान नारायण नारदजीलाई भन्नुहुन्छ, पुरुषहरूमा भक्तहरूमा उत्तम तिनै भक्तहरू पनि तिनै भक्तहरू हुन्छन् जसले आफ्नो अन्तर्हृदय पुरुषोत्तम भगवानमा समर्पण गरेको हुन्छ, आफ्नो अन्तर्हृदयमा भगवान श्रीहरिलाई निवास गराएको हुन्छ। त्यसकारणले गर्दा भगवानका भक्ति गर्ने भक्तहरूले आफ्नो अन्तर्हृदय यो संसारको माया मोह विषय वासनाबाट पर रहेर पुरुषोत्तमको अत्यन्तै प्रिय यो पुरुषोत्तम महिनाको व्रत गर्दछ भने त्यो पुरुषोत्तम भगवानको अत्यन्तै प्रिय पात्र हुनेछ अनि रसिकेश्वर पुरुषोत्तम भगवानका साथमा गोलोकमा रहने गर्दछ। हे नारदजी भनेर यो दिव्य प्रसङ्ग भगवान नारायणले नारदजीलाई श्रवण गराउनु भएको प्रसङ्ग यथाधीतम यथामति हामीले पनि हजुरलाई श्रवण गरायौँ। र योभन्दा उता 23औं अध्यायको प्रसङ्ग हामी भोलि बिहान 7 बजे हजुरलाई फेरि पनि श्रवण गराउने नै छौँ। र जसले हामीलाई यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, भगवान पुरुषोत्तमको उपासना गरिरहनु भएको छ, यिनै कथाका माध्यमबाट आफ्नो अन्तर्हृदय भगवानमा समर्पण गरिरहनु भएको छ, सबै सबैको अन्तर्हृदय भगवानमा समर्पण होस्, भगवानको कृपा प्रसाद सदा सर्वदा बनिरहोस्, भगवानसँगै प्रार्थना गर्दै र भोलि बिहान ठिक 7 बजे हजुरहरू समक्ष पुनः उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म ज्ञान सागर युट्युब च्यानलबाट पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।